एकजना केटा एउटा ढोकाबाट अर्को ढोकामा सामान बेच्ने गर्थ्यो। एक दिन उसको कुनै पनि सामान बिकेन। तेजले भोक लागिरहेको थियो। उसले तय गरेछ कि अब ऊ जुन ढोकामा जान्छ त्योसित खाना माग्छु। ढोका ढकढकाउने बित्तिकै एउटी केटीले ढोका खोलिन्। केटीलाई देखेर ऊ आत्तिएछ र खानाको ठाउँमा एक गिलास पानी मागेछ। त्यो केटीले बुझिसकेकी थिइन् कि केटा भोको छ, त्यसैले उनले एउटा ठुलो दुधको ग्लास लिएर आइन्। केटाले बिस्तारै बिस्तारै जम्मै दुध पियो। कति रुपियाँ दिऊ? केटाले सोध्यो। पैसा कुन कुराको लागि? केटीले जवाफमा फर्काइन्। आमाले मलाई सिकाउनु भएको छ कि जब कसैलाई दया गर्छौ भने त्योसित पैसा लिनु हुँदैन। त्यसो भए म तपाईँलाई दिलदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै ऊ घरबाट निस्कियो। केही वर्षपछि त्यो केटी गम्भीर रूपले बिरामी पर्छिन्। लोकल डाक्टरले उनलाई सहरको ठुलो अस्पतालमा उपचारको लागि पठाइदियो। विशेषज्ञ डाक्टर होवार्ड केलीलाई बिरामी हेर्नको लागि बोलाइयो। जब उनले त्यही केटीको नाम सुन्यो, उसको आँखामा उज्यालोपन आयो। ऊ जुरुक्क उठेर केटीको रुममा पुग्यो। उसले त्यो केटीलाई एकैपटक चिनेछ र तय गर्यो कि केटीको ज्यान बचाउनलाई उसले आकाश धरती एक गरिदिन्छ। उसको मेहनत र लगनमा रङ आयो र त्यो केटीको ज्यान बच्यो। डाक्टरले अस्पतालको अफिसमा गएर त्यो केटीको उपचारको बिल लियो। त्यो बिलको कुनामा एउटा नोट लेखेर त्यो केटीको हातमा पठाइदियो। केटी बिल देखेर आत्तिइन्। उनलाई थाहा थियो त्यो बिरामीबाट त उनी बचिन्, तर त्यो बिलको रकमले उनको ज्यान लिन्छ। फेरि उनले बिस्तारै त्यो बिललाई खोलिन्, रकमलाई हेरिन् र फेरि अचानक उनको नजर पेनले लेखिएको नोटमा गयो, जहाँ लेखिएको थियो, एक ग्लास दुधद्वारा यो बिलको भुक्तान गरिसकिएको छ। तल डाक्टर होवार्ड केलीको हस्ताक्षर थियो। खुसी र अचम्मले त्यो केटीको गालामा आँसु टप्कियो। उनले दुवै हात माथि उठाएर भनिन्, हे भगवान, तिमीलाई धेरै धेरै धन्यवाद। तिम्रो प्रेम मान्छेको दिलमा र हातमा थाहा छैन कहाँ कहाँ फैलिसकेको छ।
यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोस्। हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियोको अपडेटको लागि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। Thank you everyone.